चारैतिर कोरोनाको डर छ, तिमी भने चाहिँ एक्लै यहाँ बसिरहेछौ पार्कमा। जाऊ घरमा अनि एन्ड्रोइड फोनमा नयाँ लेटेस्ट मुभी डाउनलोड गरेर हेर। यहाँ एक्लै बस्नु ठिक होइन।
के गर्ने, घरमा बसी बसी बोर भइसके, सो पार्कमा आएर यसो बसेको। लु त तिमीले सिकाइदेऊ न त कसरी लेटेस्ट मुभीहरू एन्ड्रोइड फोनमा डाउनलोड गर्ने।
ठिकै छ त, आऊ भिडियो स्टार्ट गरौँ।
सो साथीहरू, यो भिडियो प्ले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आज म तपाईहरुलाई चाहिँ कसरी एन्ड्रोइड फोनमा आफ्नो आइफोनमा लेटेस्ट मुभी, हलमा आएको लेटेस्ट मुभी कसरी लेटेस्ट मुभी चाहिँ हलिउड बलिउड मुभीको कुरा गरेको छु। यहाँ मैले नेपाली मुभीको कुरा गरेको छैन किनकि पाप लाग्ला। So Hollywood Bollywood movie, dubbed movie, Korean movies जस्तो जुन ल्याङ्ग्वेजको मुभिज होस् हैन, कसरी लेटेस्ट मुभी चाहिँ डाउनलोड गर्ने हलमा आएको मुभी चाहिँ आफ्नो एन्ड्रोइडमा आफ्नो फोनमा, आज यही विषयमा म भिडियो मा तपाईहरुलाई पुरा ट्युटोरियल बताउने छु, देखाउने छु, सिकाउने छु। सो भिडियो स्किप नगरिकन ध्यान से हेर्नु होला। सो साथीहरू, पहिला हामीलाई चाहिँ यो यहाँ देख्नुभयो होला, यो एप चाहियो हामीलाई टोटल भनेपछि यो टोटल यो चारवटा एप चाहियो, यो चारवटा एप चाहियो, यो चारवटा एप चाहियो। तर मेन कुरा के भनेपछि प्ले स्टोरमा गएर अब कतिजनालाई थाहा छैन हैन, यो प्ले स्टोर हो। यहाँ हेर्नुस्, यो प्ले स्टोर हो। यहाँ प्ले स्टोरमा गएर यहाँ गएपछि यहाँ माथि थिच्नुस्, यहाँ माथि थिच्नुस्। यहाँ माथि थिचेपछि यहाँ DUCK फेरि DUCK अनि GO duck duck go भनेर सर्च गर्नुस्। यहाँ माथि मैले टाइप गरेको छु, हेर्नुस्। त्यसपछि यहाँ सर्चको बटन छ, त्यहाँ सर्चमा थिचिदिनुस्, यहाँ तल कुनामा। सो सर्च गरेपछि यहाँ देख्नुभयो होला साथीहरू, यो आइसक्यो। यहाँ मेरो इन्स्टल छ। सो तपाईले इन्स्टल गर्ने बेलामा यहाँ बिचमा इन्स्टल भनेर आउँछ, इन्स्टलमा थिचेर इन्स्टल गर्नुहोस् होला। यसलाई इन्स्टल गरिसकेको छु मैले हैन। सो अब स्टार्ट गरौँ। सो साथीहरू, यो बाँकीको यो एप चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा दिन्छु, डाउनलोड गर्नुहोस्। यो दुईटा पनि के अरे गुगल प्ले स्टोरमा पाइन्छ, तर प्रिमियम छैन हैन। यो चाहिँ दुईटा प्रिमियम हो, VPN हो यो हैन। यो हुनै पर्यो, नत्र भने तपाईको आइपी हाइड हुन्न र भिडियो डाउनलोड गर्ने बेलामा तपाईहरुलाई धेरै प्रब्लम हुनसक्छ र रिस्क पनि छ। सो यो चाहिँ यो हैन। अनि यो युटोरेन्ट प्रो चाहिँ यो मेन तपाईको डाउनलोड गर्नुमा मद्दत गर्छ यसले, फाइल डाउनलोड गर्नेमा। अनि यो चाहिँ डाइरेक्ट तपाईको फाइल डाउनलोड गर्नेमा मद्दत पनि गर्छ, प्लस यसले राम्रो राम्रो भिडियो खोज्नुमा पनि मद्दत गर्छ, भिडियो एप्लिकेसनहरू पनि। सो अनि यो चाहिँ तपाईको यो ब्राउजर गुगल प्ले स्टोरबाट भर्खर मैले इन्स्टल गर्नु सिकाएँ। यो चाहिँ तपाईको सर्च गर्ने बेलामा चाहिँ तपाईको आइपी एड्रेसलाई चाहिँ धेरै मद्दत पुर्याउँछ लुकाउनेमा। सो आउनुस्, आइपी एड्रेस के हो र किन लुकाउनु पर्ने हो टोरेन्ट गर्दा र फिल्म डाउनलोड गर्दा, त्यसको बारेमा म पछि बताउँला। सो आउनुस्, पहिला चाहिँ हामीहरू VPN यो सबै डाउनलोड गर्नुहोस् हैन। म भिडियो तल लिङ्क दिन्छु, डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि पहिला फास्टमा चाहिँ कुनै पनि नखोल्नुहोस्, यो तिनवटा नखोल्नुहोस्, म देखाउँछु। यो तिनवटा चाहिँ युज नगर्नुहोस् बिल्कुल। पहिला फर्स्ट चाहिँ तपाईँ VPN यो अन गर्नुहोस्, यो नत्र भने यो। म दुईटाको लिङ्क दिन्छु। म फर्स्टको यो हटस्पट। सो यहाँ इमेल र पासवर्ड मागिरहेछ, के गर्ने? स्टार्टिङमा डाउनलोड गरिसकेपछि इन्स्टल गर्ने बेलामा यस्तो भन्छ। सो केही गर्नु पर्दैन, यो क्र्याक्ड हो, मैले नै गरेको छु। र यहाँ देख्नुभयो होला माथि क्रसको दाग छ, क्रसमा यहाँ चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गऱ्यो भने यो ब्याक जान्छ, गयो। अब गयो, यहाँ चाहिँ सर्भर चेन्ज गर्नुहोस्। यहाँ थिचेर, यहाँ थिचेपछि म यहाँबाट जापान लग्नुहोस्। जापान कहाँ छ? जापान, जापान यहाँ देख्नुभयो होला, यो जापान छ। यहाँ चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेँ, क्लिक गरिसकेपछि यो यहाँ चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेँ, क्लिक गरेपछि यहाँ तल क्लिक गर्नुहोस्। कनेक्ट टु जापान भनेछ, कनेक्ट टु जापान। सो यो कनेक्ट हुँदैछ, ओके गर्नुहोस्। साथीहरू, इन्टरनेट चाहिँ अन राख्नुहोस् र यो VPN चाहिँ पहिला अन गर्नु होला। सो साथीहरू, मेरो यहाँ कनेक्ट भइसकेछ हैन। र यहाँ माथि तानेर हेर्दाखेरि यहाँ लेखेछ हैन, यहाँ माथि चाहिँ पढ्नु होला, यहाँ माथि लेखेको छ, यहाँ हेर्नुभयो होला, VPN is activate by hotspot shield VPN भनेछ।
सो त्यसपछि म डकडकगोमा जान्छु। यहाँ देख्नुभयो होला यो ब्राउजर भर्खर हामीहरू यो मैले अघि बताएको थिएँ तपाईँलाई प्ले स्टोरमा डाउनलोड गर्नुको लागि, प्ले स्टोरबाट यसमा म गएँ, यसलाई ओपन गरेँ, कन्टिन्यू गरेँ, मेबी लेटर गरेँ यहाँ माथिको अगाडिको। त्यसपछि यहाँ माथि चाहिँ म यसलाई डिसमिस गर्छु, माथि चाहिँ सर्च गर्छु ANON NO नि MITIY anonymity हैन, space check CHECHK check, sorry CHCK anonymity check भनेर मैले सर्च गरेँ। अहिले मेरो यो मोबाइल चाहिँ कहाँ छ, कुन देशमा छ अहिले थाहा हुन्छ। यहाँ देख्नुभयो होला साथीहरू, यो फर्स्ट लिङ्क, यसमा क्लिक गर्नुहोस्। पहिला यो चेक गर्नु जरुरी हो, किनकि आइपी एड्रेस तपाईँको अलिकति पनि लिक भयो भने धेरै गाह्रो पर्नु सक्छ हैन, धेरै गाह्रो हुन्छ क्या। सो यहाँ मेरो देख्नुभयो होला साथीहरू, United State Saint Paul madgenius.com मेरो आइएसपी यो हो। मेरो आइपी एड्रेस चाहिँ यहाँ माथि युनाइटेड स्टेटबाट छु, म चाहिँ युनाइटेड स्टेटमा छु अहिले। ओके, सो अब ब्याक भएँ। अब मेरो भिपिएन चाहिँ ओके छ होइन। अब मलाई के गर्नु छ भनेपछि मुभी डाउनलोड गर्नुको लागि फर्स्ट म यो टोरेन्ट भिला चाहिँ ओपन गरेर देखाउँछु है। सो यो ओपन भइसकेपछि पर्मिसन माग्छ, यसले एलाउ गर्नुहोस्। एलाउ गर्नुको लागि यहाँ थिच्नुहोस्, एलाउ होइन, एलाउ गर्नुहोस्। फेरि यहाँ तल एक्सेप्ट भनेर छ, यहाँ तल एक्सेप्टमा थिच्नुहोस्। त्यसपछि फेरि ओके भन्छ, यहाँ तल छ ओके थिच्नुहोस्। त्यसपछि अब यो चालु भयो। यहाँ देख्नुभयो होला तपाईँको मुभी छ। अब सपोज मलाई यो बर्ड्स अफ प्रे यो मुभी चाहियो मलाई होइन। सो मैले यहाँ क्लिक गरेँ। क्लिक गरेपछि यहाँ त्यसको आइएमडिबी रेटिङ, त्यसको रेटिङ कस्तो छ, मान्छेहरूले कति रेट दिएछ, 10मा कति 9 दिएछ कि 2 दिएछ कि, त्यसको राम्रो फिल्म छ भने 10बाट 5 6 7 हुन्छ, नराम्रो बेकार फिल्म छ भने 10बाट 2 3 हुन्छ। सो यो रेटिङ चाहिँ 6.4 छ, राम्रै रेटिङ छ, राम्रै फिल्म छ रहेछ यो। र कुन जेनरको, एक्सन कमेडी क्राइम रहेछ। यहाँ हेर्नुभयो होला एक्सन कमेडी क्राइम फिल्म। र यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भनेपछि यहाँ माथि देख्नुभयो होला, यहाँ डिटेल्स छ त्यसको, यो चाहिँ डिटेल्स हो, यो म्याग्नेट हो। यहाँ माथि म्याग्नेट लिङ्कमा चाहिँ थिच्नुहोस्। म्याग्नेट लिङ्कमा थिचेपछि यहाँ अब तपाईँहरूलाई म यहाँ क्वालिटी छ, यहाँ हेर्नुहोस्, यहाँ यो टोटल तपाईँको 1.5 जिबीको छेउछाउमा हो, 1 जिबीको समथिङ हो। र यसको कति छ रेजुलेसन भनेपछि यो पुरा एचडी हो, फुल एचडी हो। र यो एचडी हो, 720p HD हो, 900 MB हो, 900 कति 1 जिबी समथिङ हो। सो यो अलिकति कम एमबी रहेछ यो बिचको। र अझ एउटा कुरा के हो भनेपछि साथीहरू, लिचर हेर्नुहोस्, यो लिचर हेर्नुहोस् र सिडर हेर्नुहोस्, यो बिचको सिड्स र लिचर। सिड्स भनेको दिने मान्छे, लिचर भनेको लिने मान्छे। दिने मान्छे भन्दा लिने मान्छे कम भयो भने त्यो चाहिँ फास्ट डाउनलोड हुन्छ। सपोज साथीहरू यो अब यो बिचको चाहियो मलाई यहाँ होइन, यहाँ हेर्नुभयो होला यो साइज 700 कति एमबीको छ, सिड्स 722 छ र लिचर लिने 290 छ। र यो फुल एचडीमा नि होइन, तर 720 720p भनेपछि यो एचडीमै हो होइन। र मैले यहाँ क्लिक गरेँ, यो बिचमा क्लिक गरेपछि यहाँ डाउनलोड लेखेछ होइन। सो यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। ओके, अब के गर्नुपर्छ भनेपछि यहाँ डाउनलोड थिचेपछि यस्तो आउँछ, अनि आएपछि यहाँ माथि टिक थिच्नुपर्छ। सो साथीहरू देख्नुभयो होला यो डाउनलोड हुँदैछ,
Hey guys, so I just wanted to let you know about this new app that I discovered called Mistplay.
तर यो एड देखाउँछ अलिकति होइन।
So basically what it does is it recommends you games depending on your tastes, and all you have to do is pick a game, play it, and
अब यो माथि चाहिँ क्रसमा थिच्नुहोस् र एडलाई चाहिँ काटिदिनुहोस्। फेरि आज एकचोटि क्रस आउँछ, थिचिदिनुहोस्। सो डाउनलोडिङ स्टार्ट हुन्छ। यहाँ देख्नुभयो होला साथीहरू, यहाँ डाउनलोडिङ स्टार्ट हुँदैछ।
1 पोइन्ट कति 43 MB भयो, 800 कति MB मा। सो साथीहरू हेर्नुहोस्, म पहिला मेन कुरा के भन्नु चाहन्छु भनेपछि यति सबै प्रोसेस हेरेपछि तपाईँहरूले के सिक्यो भनेपछि, के सिक्नुभयो भनेपछि चाहिँ मोबाइलबाट चाहिँ डाउनलोड गर्नु धेरै टाइम लाग्छ होइन। कमसेकम यो 800 कति MB को फिल्म हो भनेपछि चाहिँ मलाई अहिले यसलाई डाउनलोड गर्नुको लागि समथिङ 45 मिनटभन्दा 1 घन्टासम्म लाग्छ। धेरै से धेरै भन्यो भने 1 घन्टा, त्योभन्दा बढी लाग्दैन, किनकि यो 836 MB को हो। तर कोही कोही मुभी चाहिँ 1 GB को हुन्छ, 2 GB को हुन्छ होइन, त्यो चाहिँ डाउनलोड गर्नुको लागि चाहिँ धेरै टाइम लाग्छ क्या। सो मोबाइलमा चाहिँ फास्ट डाउनलोड गर्नुको लागि चाहिँ तपाईँहरूलाई यो एप चाहियो, यो टोरेन्ट भिला। सो यो एपको लागि चाहिँ म तपाईँहरूलाई बताइदिन्छु। र यो टोरेन्ट प्रो चाहिँ ब्याकग्राउन्डमा रनिङ गरिराख्नुहोस्। यो तपाईँको लागि म किन बताएको भनेपछि अलिकति फास्ट डाउनलोड होस् भनेर। यहाँ देख्नुभयो होला 20 MB भइसक्यो। सो साथीहरू यो डाउनलोड भइरहेको छ, म डाउनलोड गर्नु चाहन्न यो मुभी, सो म यहाँ पज गर्छु। सो साथीहरू यसरी नै मुभी डाउनलोड गर्नुहोस्। म तपाईँहरूलाई अझ एउटा प्रोसेस देखाउँछु। तपाईँहरूलाई अझ एउटा प्रोसेस, यो डकडक गोमा जानुहोस् यहाँ माथि। साथीहरू मेरो VPN on छ, यहाँ देख्नुभयो होला VPN activate छ यहाँ। सो VPN चाहिँ एक्टिभेट हुनै पर्यो तपाईँको। सो यहाँ डकडक गोमा गएपछि यहाँ माथि थिच्नुहोस्, यहाँ माथि थिच्नुहोस्। थिचेपछि यो क्रसमा, यहाँ क्रसमा थिच्नुहोस्। क्रसमा थिचेपछि सबै हट्छ। सबै हटेपछि यहाँ माथि चाहिँ के टाइप गर्नु भनेपछि यहाँ माथि म जे जे लेख्छु त्यही टाइप गर्नुहोस्। ठुलो अक्षरमा के, त्यसपछि सानो अक्षरमा A T cat, M O V I E cat movie, त्यसपछि ठुलो अक्षरमा HD। यति के धेरै लेख्नु पर्दैन, बस यही क्याट मुभी HD लेखेर सर्च गर्नुहोस्। यो सेकेन्डमा देख्नुभयो होला, यो यसको आइकन पनि छ, यहाँ आइकन यहाँ के बनेछ देख्नुभयो होला। हो यो यसमा चाहिँ जानुहोस्। यसमा गएपछि यहाँ देख्नुभयो होला आइसक्यो। सो यहाँ 101 मुभी छ। कुन चाहिँ मुभी चाहियो तपाईँलाई? डबेड मुभी चाहियो, कोरियन मुभी चाहियो, बलिउड, ड्रामा, नेटफ्लिक्सको मुभी हैन, जुनै पनि के यसमा सब पाउनुहुन्छ के। र आज एउटा कुरा के भनेपछि यहाँ सर्च गर्नु सक्नुहुन्छ, तपाईँको चाहिएको मुभी सर्च गर्नु सक्नुहुनेछ हैन। यहाँ माथि देख्नुभयो होला नयाँ नयाँ मुभी, यो सब अहिले अघि आएको नयाँ नयाँ मुभी हो, यो अहिले आएको छ नयाँ, सब नयाँ मुभी हो। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब म डबेड मुभिज गर्छु। डबेड मुभिजमा हेर्नुहोस् यो आछ लर्ड अफ साङ्घाई अडियो, हिन्दीमा पनि छ, चाइनिजमा पनि छ, इङ्ग्लिस चाइनिजमा पनि छ, इङ्ग्लिस सबटाइटल। र यो ब्ल्याक ब्लू यो पनि अहिले भर्खर नयाँ नयाँ आएको हो यो सबै। अझ एउटा के भनेपछि तपाईँहरूलाई यहाँ तल जानुहोस् होइन, तल गएर यहाँ देख्नुभयो होला यहाँ लेखेछ डबेड मुभी, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेर यहाँ देख्नुभयो होला सब आउँछ। हरर चाहियो भने यहाँ हरर छ, 714वटा हरर मुभी छ, कोरियन ड्रामा छ, जापानिज छ, नेटफ्लिक्सको छ, यहीँ नेटफ्लिक्स यहाँ माथि नेटफ्लिक्सको छ हैन। बलिउड हेर्नुहुन्छ भने बलिउड पनि छ, मद्रासी छ, मद्रासी हेर्नुहुन्छ भने यहाँ छ, पक्नु है। यहाँ देख्नुभयो होला साथी, साउथको एउटा मात्रै रहेछ अहिले चाहिँ। सो यहाँ अपडेट भइरहेको हुन्छ हैन, नयाँ नयाँ मुभीहरू यताउता अपडेट भइरहेको हुन्छ। यहाँ 4K मा पनि छ मुभीहरू। सो डाउनलोड गर्ने कसरी म तपाईँलाई देखाउने छु। सपोज म पुराना मुभी एउटा देखाउँछु, नयाँ चाहिँ देखाउँदैन, अब भर्खर हैन पाइरेसी लाग्छ, के के लाग्छ, के के कपिराइट फपिराइट लाग्न सक्छ। सो यसको स्क्रिनसट पनि यस्तै छ हैन। सो साथीहरू यहाँ तल देख्नुभयो होला यहाँ लिङ्क छ हैन, 720p क्वालिटीको 140p। यो कम्प्युटर र ल्यापटपमा चाहिँ धेरै राम्रो हुन्छ हैन। यहाँ वाच अनलाइन हेर्नु छ भने यहाँ धेरै, तर VPN use गरेछ भनेर धेरै स्लो हुन्छ। सो के गर्ने भनेपछि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भनेपछि तपाईहरुले यहाँ तल 720p को HD को लिङ्कमा 900 या 980 MB को छ, यहाँ चाहिँ थिच्ने। एकचोटि थिचेपछि यहाँ न्यू ट्याब भनेछ, ओपन इन न्यू ट्याब हेरौँ। Please verify that you are not human भनेछ, ठिकै छ, भेरिफाई गरिदिउँ। यहाँ बिचमा थिच्नुहोस् I am not रोबोटमा र डबल क्लिक भनेछ, डबल क्लिक गरौँ। गो टु डाउनलोड लिङ्क भनेछ, हेरौँ। सो साथीहरू आइसक्यो हैन। अब के गर्ने भनेपछि चाहिँ तपाईहरुलाई यहाँ टोरेन्ट भनेछ हैन, टोरेन्टमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, नत्र भने सबभन्दा राम्रो चाहिँ तपाईहरुलाई छिटो डाउनलोड गर्नु चाहियो भनेपछि यहाँ हेर्नुहोस् है, यहाँ मेन यहाँ लिङ्कहरू छ हैन। सबभन्दा राम्रो राम्रो लिङ्क चाहिँ म तपाईहरुलाई बताउँछु है। मेन यहाँ एनन फाइल छ हैन, मेगा अपलोड छ, त्यसपछि अपलोड यो छ, क्लिक एन्ड अपलोड छ, त्यसपछि कहाँ गयो video upload, video upload, video upload, video upload, video upload छैन रहेछ हैन। सो अब यसमा चाहिँ म एउटा क्लिक एन्ड अपलोडलाई चाहिँ म खोल्छु हैन। हेर्नुहोस् आयो त। अब के गर्ने भनेपछि हेर्नुहोस् यहाँ साथीहरू, अब टक्कै यहाँ आउने, यहाँ बिचमा फ्री डाउनलोड भनेछ, यहाँ एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि यहाँ देख्नुभयो होला साथीहरू, आइसक्यो। 111 टाइम, 111 चोटि यसलाई डाउनलोड गरिसकेछ मान्छेहरूले र यो 980 MB को फिल्म रहेछ। र के गर्ने भनेपछि यहाँ डाउनलोड भनेछ, क्रिएट डाउनलोड लिङ्क भनेछ, थिचे। त्यहाँ थिचेपछि त्यसपछि फेरि तल आए, यी क्लिक टु स्टार्ट डाउनलोड भनेछ। अब स्टार्ट डाउनलोड हुनुको लागि यो यता के लेखेछ, this direct link is will be available for your IP next 24 hours। 24 घन्टाको लागि तपाईँको यो आइपीमा चाहिँ यो डाउनलोड लिङ्क एभाइलेबल छ, त्यसपछि एभाइलेबल छैन अरे। सो डाउनलोड गर्नुहोस्। यसले चाहिँ एलो भनिरहेछ, एलो गर्नुहोस् यहाँ। सो डाउनलोड भयो। सो साथीहरू देख्नुभयो होला, टु अल the boys भन्ने स्टिल लभ 220p मा डाउनलोड भइरहेछ। सो साथीहरू यसरी नै डाउनलोड गर्नुहोस् हैन। र मेरो अघिको पनि यो डाउनलोड भइरहेछ, देखाइदिन्छु तपाईँलाई। यहाँ हेर्नुहोस् टोरेन्टमा। सो यसलाई म डाउनलोड गर्नु चाहन्न, म यसलाई यहीँबाट रोकिदिन्छु हैन। यसको पियर हेर्नु सक्नुहुन्छ, ट्र्याकर कसले कसले ट्र्याक गरेर चाहिँ हेर्नु सक्नुहुन्छ हैन, कति पिसमा छ हेर्नु सक्नुहुन्छ हैन। यो मुभी यो सब पिसमा छ यो मुभीहरू। अनि बल्ल तपाईँ हातमा यतिको फाइलमा आएर यो भइरहेछ। सो म यसलाई चाहिँ अहिले डाउनलोड गर्छु हैन, delete with download files, okay. So मलाई अहिले चाहिन्न, म डाउनलोड गर्दैन। सो यहाँ माथि देखाइदिन्छु, यहाँ डाउनलोड भइरहेको छ यहाँ तपाईँको, अहिले देखाइदिन्छु भक्ने। सो यो अलिकति टाइम लाग्छ साथीहरू। सो साथीहरू यसरी नै डाउनलोड गर्नुहोस् हैन। आशा गर्छु तपाईँहरूलाई यो आजको भिडियो मन पर्यो होला, यो एप मन पर्यो होला, यो टोरेन्ट भिला हैन। यो सब एपको लिङ्क म तल दिन्छु, डाउनलोड गर्नुहोस् टोरेन्ट भिला। यो चाहिँ गुगल प्लेमा पाइन्छ, यो पनि लिङ्क दिन्छु तल, यसको र यसको पनि लिङ्क दिन्छु तल। तपाईँहरू यो दुईटा VPN try गर्नु, मैले यो मात्रै ट्राई गरेको छु हैन, मैले चाहिँ यो VPN मात्रै ट्राई गरेँ, तपाईँहरूले यो पनि ट्राई गर्नु। यो धेरै राम्रो काम गरेन, उति फास्ट डाउनलोड गरेन भनेपछि पछि यसलाई अनइन्स्टल गरेर यो डाउनलोड गर्नु। सो साथीहरू आशा गर्छु तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला हैन। मुभी कसरी डाउनलोड गर्ने, लेटेस्ट मुभीहरू म तपाईँलाई देखाइदिएँ हैन।
अब यो भिडियो पनि सायद युट्युबमा धेरै दिन टिक्दैन होला, पछि कम्प्लेन लागेर रिपोर्ट भएर यो भिडियो डिलिट पनि हुनसक्छ। सो त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले यो प्रोसेस सिकिराख्नुहोस् र मुभी डाउनलोड गर्नुहोस्। र आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पर्यो। मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्, एक सेयर गरिदिनुहोस् होला। अनि यो च्यानललाई, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। म आउने दिनहरूमा अझै पनि राम्रो राम्रो भिडियोहरू, एप्लिकेसनहरू, सफ्टवेयरहरू तपाईँहरूको लागि ल्याउनेछु। सो आजको लागि यति नै। हस्त, नमस्ते।